जनकपुरमा बस्ने वार्ड नम्बर 8 र 13 मा बस्ने दुईजना युवाहरू उता इन्डियातिर गएको भन्ने कुरा घटना हुन पुग्यो। उहाँहरू इन्डिया जानुभयो भन्ने कुरा 27 गते, पुस 27 गते जानुभएको र घरको मान्छेको सम्पर्कमा नआइसकेपछि 29 गते हामीलाई खबर आयो घरको मान्छेहरूबाट कि बच्चाहरू अपहरित परेको रहेछ पनि, खोज तलास गरिदिनु पर्यो, सम्पर्कमा छैन भनेपछि हामी जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रनाउन्स सहितको टोली दीपक रायको कमान्डमा टोली खटी गई प्रदेश प्रहरी कार्यालयको सहयोगमा यसको खोज तलास गरिरहेका थियौँ।
India 11 Delta. Tango 6 Charlie 1. 1.
यही क्रममा केही मान्छे शङ्कास्पद भई हामीले दुईजना नियन्त्रणमा लिएका छौँ भने उता इन्डिया प्रहरीले पनि 3 जना नियन्त्रणमा लिएको छ र संयुक्त प्रहरीको अनुसन्धानबाट आज बिहान 2 बजी तिनीहरूको यो
21 Charlie 21 Tango 6 sir. Charlie 21 Tango 6 call गर्नु आयो सर।
देश भारत बिहार राज्य सीतामढी जिल्ला पर्सा ग्राम थाना बेला स्थित
हस्पिटलको भाइलाई ठिक आइसक्यो यहाँ हस्पिटलमा छु। India 11 Delta.
दुईटा लास गाडिएको छ भन्ने कुरा खबर आएपछि
डल्ला यो साबिक अनुसारको चेकिङ कुन कुन ठाउँमा भइरहेको छ हाइवेको सूची भन्नुहोस् त।
संयुक्त रूपमा उत्खनन गरियो र त्यो लास यहीको मृतको हो कि होइन भनेर उहाँको आफन्तहरूलाई पनि बिहान लिएर गइयो।
कस्तो घन्टा टोली कुन एरियामा भइरहेको छ भन्नुहोस्। ट्याङ्गो 6 1 किरण
त्यहाँपछि आफन्तहरूले लास हाम्रै बच्चाहरूको भनेर भनेको अवस्था छ भने अब दुवै संयुक्त टोलीले, संयुक्त प्रहरी टोलीले, इन्डिया र नेपालको दुवैको संयुक्त प्रहरी टोलीले घटनाको अनुसन्धान थप गर्दैछ र हाम्रो तर्फबाट घटनामा संलग्न भएको आशंकामा दुईजना नियन्त्रणमा छ भने इन्डियामा इन्डियन प्रहरीले इन्डियन व्यक्तिहरू 3 जनालाई नियन्त्रणमा लिनु भएको छ।
डेल्टा माछा सूचना किलो डेल्टा इन्डिया।
हाम्रो प्राथमिक अनुसन्धानमा संलग्न भएकोमा किशन कुमार पण्डित र मुकेश पासवान यो दुईजना हामीले समातेका छौँ भने इन्डियातर्फको इन्डियन मान्छेहरू सो घटनामा संलग्न 3 जना व्यक्ति समातेको छ र केही व्यक्ति अझ फरार भएको हुनाले उनीहरूको पनि खोजतलास जारी छ।
ट्याङ्गो 6 0 हात अनुसार कस्तो घन्टा चेकिङ कुन कुन ठाउँमा चेकिङ सुरु भएको छ सौदी कमान्डो अनुसार लाग्नु भन्नुहोस् एकछिन। 1 2 अपरेटर ललितपुर जिल्ला लक्ष्मीनिया चौकमा।
इन्डियन प्रहरीले राखेको छ। नाम अहिले थप मान्छे समाउनु पर्ने भएको हुनाले नाम अहिले नगरौँ। नेपालको मान्छे नेपालीलाई नै समाते हो घटनामा संलग्न भएको हुनाले। अब घटनाको सम्बन्धमा अब हाम्रो देशमा पनि अहिलेको फौजदारी अपराध संहिताले हाम्रो देशमा पनि मुद्दा चल्छ नेपाली नागरिक भएको हुनाले र उता इन्डियामै गएर इन्डियामै अपहरण परेको, उनीहरू घुम्न गएको भन्ने कुरा घरको गार्जियनले हामीलाई जानकारी गराउनु भएको थियो भने अब उनीहरू इन्डियामै अपहरण परेको इन्डियाको घटना भएको हुनाले इन्डियन प्रहरीले पनि घटना सम्बन्धी अनुसन्धान गर्छ।
लास कसरी?
लासको घटनास्थल गाडिएको अवस्थामा भएको हुनाले लासको पोस्टमार्टम पनि इन्डियामै हुन्छ र लास आफन्तलाई इन्डियामै बुझाउँछ र हामी पनि यतातिर हाम्रो थप अनुसन्धान हामी पनि गर्छौँ।
चेकिङ भन्नु। 1 4 एकैछिन। यो बटेश्वर भन्नुहुन्छ भन्नु।